आज हामी काठमाडौँको भिडभाड छोडेर शान्त हरियाली र प्राकृतिक सौन्दर्यले भरिएको कुलेखानीको मार्खु सम्म जाँदैछौँ।
गाडी फुल चार्ज गराएर अब हामी आज कुलेखानीसम्मको यात्रा गर्नेछौँ। अब ब्याट्री अपडेट पनि गर्नेछौँ, हामी रोड अपडेट पनि गर्नेछौँ। अब यहाँबाट हामी जानेछौँ। अब हामी निस्किँदैछौँ यहाँबाट।
हेलो हेलो,
हाम्रो टोलीहरू सानो हेलो गरिदेऊ।
यसो हातले हाई भनिदेऊ न।
अब यहाँबाट हामी कुन बाटो जाने हो राजा?
फर्पिङ हो दाइ।
फर्पिङ फाकेल?
हजुर।
ल, फर्पिङ फाकेलको बाटो गइन्छ। अब यहाँ हामी यहाँ घरतिरबाट लगभग हिँड्यौँ। अब बिच बिचमा भिडियो खिचिन्छ, अपलोड गरिन्छ।
काठमाडौँको एउटा कुनाबाट सुरु भएको हाम्रो यात्रा बल्खु, चोभार र फर्पिङको व्यस्त सडक पार गर्दै अघि बढ्दै गयो।
अब दक्षिणकाली नगरपालिका छिर्यो है हामी। यता कुन थियो?
यता 14 नगरपालिका।
14 नगरपालिका।
कीर्तिपुर।
कीर्तिपुर चाहिँ हुन्छ तपाईँहरू। कीर्तिपुरबाट अब दक्षिणकाली नगरपालिका छिर्यो।
फर्पिङतिर केही ठाउँमा कच्ची बाटो भेटियो। 2 घण्टादेखि गाडीभित्र बसेका नानीहरूलाई पनि थकान लागेको थियो, त्यसैले केही बेर विश्राम गर्यौँ। केही समयपछि हामी माने बजार पुग्यौँ। चिसो हावा र शान्त वातावरणले बजार निकै रमणीय लाग्थ्यो। केही किलोमिटर अघि बढेपछि सेतो घर लेखिएको बोर्ड देखियो। केही पर पुग्दा साँच्चै सेतो रङ पोतेको पुरानो घर देखियो। सायद यही घरकै कारण यो ठाउँको नाम सेतो घर रहन गएको होला। यस्तै अनुमान गर्दै हामी अघि बढ्यौँ। ठाउँ ठाउँमा काफल बेचिरहेका बालबालिका, भेटिन्थे।
पैसा हो नि?
100 रुपियाँ हो।
आमै, धेरै भयो 100 रुपियाँ त। ल ल ल ल, 100 रुपियाँ भयो तिमीलाई।
पैसालाई पनि
ल, 105 है त।
नानीलाई बाई बाई गर्नु नानी।
केही समयपछि महालक्ष्मी खोला बजार आयो। बजारमा स्थानीय किसानहरू तरकारी बेचिरहेका थिए। खोलामाथि नयाँ पुल बनेको रहेछ, तर सञ्चालन हुन बाँकी। कहिले सुन्दर दृश्य, कहिले बिग्रिएको बाटो पार गर्दै हाम्रो यात्रा अघि बढिरह्यो। बाटो अलि साँघुरो भए पनि यात्रा सहजै गर्न सकिने थियो। केही मिनेटमै कुलेखानी 0 किलोमिटर देखियो र हाम्रो टोली उत्साहित बन्यो।
आयो आयो, कुलेखानी आइपुग्यो गाइज हो।
के छ, रमाइलो भइरहेछ?
रमाइलो रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। बाटो एकदम राम्रो
त्योभन्दा बेसी केही भन्नुभएको छ?
पर्दैन, ल आइसक्यो। अब हेटौँडा 41 किलोमिटर भयो कि एक घन्टा पुग्छ, हानिदिने हो क्या राजा?
जाने भए जाउँ।
हेटौँडा 41 किलोमिटर, कुलेखानी 0 किलोमिटर। कुलेखानी होटल। इन्द्र सरोवर होटल हामी खाना खानु पऱ्यो। कलङ्की, काठमाडौँ कलङ्की होइन, मकवानपुर कलङ्की परेछ। गाडी त भयङ्करै भएछ त। यसको ब्याट्री चाहिँ कति छ? ब्याट्री चाहिँ 68% रहेछ। डिस्टेन्स ट्राभल कति? 60 किलोमिटर भएछ। ल, एसी पनि 122, उकालो उकालो पऱ्यो, त्यही भएर होला। साना होइन,
मेरो छोरा।
ड्याम हेर्न जाने रे। ल, कुलेखानी भ्यू पोइन्ट जानु पऱ्यो। अब हाम्रो टोलीहरूलाई उहाँ आउँदैछन्। ओ, यहाँ राम्रो आउँछ। तिमी किन तल गएको त्यसो यार? यहाँ ठिक छ अब त्यहाँभन्दा त। अझ यहाँ आउँदा त माथि भन्दा।
माथिबाट नानी
ल ल।
भ्यू पोइन्टबाट देखिने दृश्य साँच्चै मनमोहक थियो। इन्द्र सरोवर नेपालको पहिलो तथा सबैभन्दा ठुलो मानव निर्मित जलाशय हो। टाढा पहाडमाथि पुराना रोपवेका अवशेष देखिन्थे। करिब 42 किलोमिटर लामो यो रोपवे विक्रम सम्वत 1984तिर निर्माण गरिएको थियो। दक्षिण एसियाकै पुरानो रोपवे प्रणालीमध्ये एक मानिने यो संरचना 1990को दशकपछि बन्द भयो, तर इतिहास अझै जीवित छ। अब हाम्रो यात्रा अघि बढ्यो मार्खुतर्फ। कुलेखानीबाट मार्खु जाँदा ग्राभेल रोडले स्वागत गर्छ।
कतै धुलाम्य बाटो, कतै ढलान। यो सडक चितलाङसम्मै पुग्छ र अहिले पनि विस्तारको काम भइरहेको छ।
Loving you, ooh, oh, oh, oh. Gonna take it slow. Na, na, na. Well, I'm loving you. Ooh, oh, oh, oh. Gonna take it slow. Na, na, na. Well, I'm loving you. Ooh, oh, oh, oh. Gonna take it slow. Na, na, na.
मार्खु क्षेत्रमा होमस्टे, रिसोर्ट र होटलहरूको कुनै कमी देखिँदैन। कतिपय नयाँ संरचना अझै निर्माणकै क्रममा थिए। इन्द्र सरोवरको किनारै किनार अघि बढ्दै गर्दा अन्ततः हामी मार्खु पुग्यौँ।
गाडीको अवस्था धुलै धुलो मार्खुसम्म आउँदा। यिनीहरू।
अब यहाँ फोटो खिच्ने आऊ न।
इन्द्र सरोवरको सुन्दर किनारमा बसेको रमणीय गाउँ हो मार्खु। यहाँ डुङ्गा सवारको छुट्टै अनुभव लिन पाइन्छ। हामी पनि तालतर्फ लाग्यौँ। शनिबार भएकाले निकै भिड देखियो। मोटरबोट जम्मा दुईवटा मात्रै रहेछन् र पालो आउन झन्डै 2 घन्टा लाग्ने रे। हामीलाई साँझअघि काठमाडौँ फर्किनु पनि थियो, त्यसैले सानो डुङ्गामा चढ्ने निर्णय गऱ्यौँ।
गयो है, गयो, बाई बाई। अब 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 राम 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 राम। हो, त्यही हो, मलाई शनिबारै लागेको जस्तो लागेको थियो। बुझ्यो राजा, शनिबार भएर हो क्या, हामी खास अरू दिन आउनु पर्ने, अरू दिन मजा आउँथ्यो अब। ए, त्यो त त्यहाँ माथि त 1 घन्टा कुर्नु पऱ्यो भने मोटर बोटलाई त, मोटर बोटलाई 2 घन्टा।
कुना कुना घुमाउने हो के, कुना कुना घुमेर आउने हो यो।
छोरो, के गरे यस्तो? बनाएछ मैले। पख पख, धेरै नघुम है, चपाते नघुम है बुढी।
अब त हामी सिधै यहाँबाट घर जान्छ।
भइसक्यो।
तालमाथि हाम्रो टोली रमाइरहेको थियो। शान्त पानी, वरिपरि हरिया पहाड अनि चिसो हावा, यहाँको माहौलले समयलाई नै बिस्तारै रोकिदिन्छ। स्थानीयहरूको लागि यो ताल केवल पानी होइन, जीवन हो। माछा पालन, पर्यटन, होमस्टे र रिसोर्टहरूले यहाँको अर्थतन्त्र चलाइरहेका छन्। 3 बज्न लागिसकेको थियो। अब हामी फर्किने तयारीमा थियौँ।
अब कुलेखानीबाट, मार्खुबाट फर्किँदैछौँ हामी।
हामी 63% ब्याट्रीमा आएको थियौँ। देखाउँदा चाहिँ दादा ब्याट्री अब 63मै जाँदैछौँ। 67 किलोमिटर भएको रहेछ। अब यहाँबाट हामी फर्किँदैछौँ।
Well, I'm loving you. Ooh, oh, oh, oh. Gonna take it slow. Oh, na, na, na. Well, I'm loving you. Ooh, oh, oh, oh. Gonna take it slow. Oh, na, na, na.
अहिले चाहिँ हामी फर्पिङ आइपुग्यौँ। फर्किँदाखेरि ब्याट्री 46% छ। हामी 94 किलोमिटर चाहिँ डिस्टेन्स ट्राभल गरेछौँ। अब फर्पिङबाट हामी झर्दैछौँ बल्खुको लागि। अब बल्खुमा के हुन्छ अपडेट गरौँला। ब्याट्री अलिअलि रिजन हुँदैछ। हामी कतिमा हिँड्यौँ मार्खुबाट? 63मा हिँडे जस्तो लाग्छ।
63 नै हो।
यहाँ चाहिँ 47% भइसक्यो, 46 थियो। अहिले ब्याट्री देखाउ त राजा, देखियो?
हजुर देख्छु।
ल 46 थियो, अहिले 47 1% रिजन भयो। अझै 1-2% रिजन हुन्छ कि भन्ने आश छ। अब हामी यसरी हिँड्छौँ। बल्खु चोक आइपुग्यौँ हामी अहिले। ब्याट्री 47%मा छ। डिस्टेन्स ट्राभल 110 किलोमिटर भएछ। ड्यासबोर्ड देखाउ राजा।
ल
ड्यासबोर्ड
ड्यासबोर्ड देखिसक्यो त,
भयो।
भइसक्यो।
अब हामी घर गएर अपडेट गर्छौँ। यति बेला चाहिँ म घर आइपुगेको छु। अब यहाँ चाहिँ लगभग 32% ब्याट्री बाँकीमा 68% ब्याट्री कन्जम्सनमा चाहिँ हामी 136 किलोमिटर जति चाहिँ यात्रा गरेर घर फर्केका छौँ। त्यहाँदेखि मार्केटसम्म चाहिँ पुरै एसी चलाएर गयौँ आयौँ। बाटो अलि अफरोड भएर धुलो पनि त्यस्तो थियो, त्यही भएर त्यहाँ अलिकति हाई कन्जम्सन पनि भयो होला।
यो थियो हाम्रो कुलेखानी मार्खुको यात्रा। फेरि भेटौँला अर्को यात्रामा नयाँ बाटो, नयाँ दृश्य र नयाँ कथासँग।